विगत 30 वर्षमा त 1 करोड युवा नै विहीन पारिदिनु भयो, मुलुकका युवा बिक्री गर्नुभयो, कल कारखाना ध्वस्त पार्नुभयो, आफूले कमाउनु भयो, आफू मोटाउनु भयो, मुलुकको चाहिँ चुस्ता चुस्ता उखुको त्यो खोस्टो जस्तो पारेर फालिएको जस्तो भएको छ मुलुक। भनेपछि अब के अपेक्षा गर्नु र कसले चाहिँ आएर के चाहिँ गर्ला र त्यही जेनेरेसन कसले के हान्ला, कसले के हान्ला, फेरि त्यहाँ नाराबाजी गर्लान्, ढुङ्गामुढा होला, खेद्लान् त्यहाँबाट। रवि लामिछाने सहकारी ठग प्रमाणित भएनन् भनेको सुन्ने कहानी नै हुन्, पटक पटक सुनेको छु। सहकारी ठगमा प्रमाणित भएको होइन। कुनै ठगले अर्थात् जीबी राईले कसो के गरेर ल्याएको पैसा गोर्खा नेटवर्कमा उहाँले त्यहाँ अब खर्च गर्नुभयो, के किन्नुभयो, कसो गर्नुभयो, कुरो चाहिँ त्यो हो। त्यसअनुसार के कारबाही हुने कसो हुने त्यो कानुनले आफ्नै दृष्टिकोणले हेर्छ। अब पक्रिन चाहिँ खोजेका थिए, तर पक्रिँदाखेरि चाहिँ पुरै विद्रोह, किनभने छोटो अवधिमा 20-21वटा सिट जितेको पार्टी, करिब करिब 10 लाख जनमत भएको पार्टीको अध्यक्षलाई समाउनु भनेको बिरालो समाए जस्तो, मुसो समाए जस्तो होइन। अनि गम्भीर परिणाम, एकातिर दुर्गाको आन्दोलन चर्किराख्ने, अर्को उताको आन्दोलन चर्किराख्ला, यता राप्रपाले आन्दोलन छेडिसक्यो, अर्कोतिर माओवादीले त क्लियर कट भनेको छ, संसदबाट भए संसदबाट, सडकबाट भए सडकबाट हामी फ्याँकिदिन्छौँ भनिसकेको छ। त्यस्तै गरेर अहिले त म सुन्दैछु रमा सिंहजीको नेतृत्वमा महासङ्ग्राम भन्ने अर्को पनि छ, अरू पनि छन्, सबै जोडिएर आन्दोलन गर्दैछन्, आन्दोलनको माहौल हुँदैछ। सहकारीको पनि नाम निशान हराउन लागेको छ, गिरिबन्धुको पनि हराउन लागेको छ, त्यसै गरेर भुटानी शरणार्थी प्रकरणको पनि हराउन लागेको छ। अब परराष्ट्र मन्त्री नै भइहाल्नुभयो, बालकोट त्यो स्काउटको जग्गा सक्ने मान्छे हाइड्रो पावरको लगानीकर्ता उहाँ आफै चाहिँ जोडिएका सबै मन्त्री र पुरस्कृत भएका छन्।
भनेको भ्रष्टाचारमा नाम जोडिएका सबै मन्त्री।
तिनै भ्रष्टाचारमा नाम जोडिएका मान्छे पुरस्कृत भएर सरकारमा बसेका छन् र उहाँहरूलाई हामीले हजुर भन्दै मान्नुपर्ने स्थिति छ। त्यो कहिलेसम्म नेपाली जनताले मान्छन् हेर्दै जाउँ न। दुर्गा प्रसाईजी पनि सधैँभरि त्यहाँ बस्नुहुन्न होला, निक्लिनु होला, त्यही नै बस्नुभयो भने पनि हस्तान्तरण गरेर अरूले लिड गर्छन्। त्यसै गरेर अरू पनि थुप्रै थुप्रै स्वतन्त्र व्यक्तिहरू, नागरिकहरू, सङ्घ संस्थाहरू छन्, पूर्व सुरक्षा निकायहरू पनि जोडिएका छन्। देशभित्र र देश बाहिरबाट पूर्ण समर्थन छ आन्दोलनको लागि।
भनेको अहिलेको सरकारको गतिविधिले प्रचण्डलाई फाइदा भइरहेछ हो।
100% फाइदा छ नि। मुलुक त प्रचण्डमय रविमय उतापट्टि पो लाग्यो, यिनीहरूले चाहिँ फाइल खोलेका हुन् भ्रष्टाचारको भनेर प्रचण्डको जय जयकार गर्छन्। किनभने 2052 साल फागुन 1 गतेदेखि यो मुलुक अहिलेसम्म प्रचण्डको सेरोफेरोमा हिँडेको छ।
प्रचण्डको सेरोफेरोमा।
यो हो, कसैले मानुन् अथवा नमानुन्, कुरो चाहिँ त्यही हो। उहाँ सम्मिलित एउटा कुनै कार्यक्रम हुन लागेको थियो अरे, सुरक्षाको दृष्टिकोणले त्यो कार्यक्रम नै रद्द भयो भनेपछि अनि हजारौँ नेपालीहरूले चर्का चर्का स्वरमा के के भनेका कुराहरू पनि सुनिए। अब मुलुक बाहिर जाँदाखेरि आफ्नो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अब त्यस्तो भएको हुँदाखेरि चाहिँ अब हामीहरूलाई दुःख लाग्नु स्वाभाविकै हो। आर्जु म्यामसहित गएको, परराष्ट्र मन्त्रीसहित गएको, उहाँलाई त झन् भव्य स्वागत हुनुपर्ने हो। भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएको भए तापनि जस्तै भए पनि त प्रधानमन्त्री परराष्ट्र मन्त्री त हुन सक्नुभएको थियो। अनि परराष्ट्र मन्त्रीले त्यही इज्जत पाउनुपर्ने हो, त्यस्तो पाउन सक्नु भएन भनेपछि समथिङ is रङ, उलट पुलट हुन्छ। र अबका दिनमा मुलुक भनेको चाहिँ भ्रष्टाचार नगर्ने मान्छेले, मुलुक चलाउन जान्ने मान्छेले, बुद्धि भएको मान्छेले, साँच्चीकै मुलुकलाई माया गर्ने मान्छेहरूले चलाउनुपर्छ। त्यो भनेको चाहिँ अबको नयाँ पुस्ता। यो काङ्ग्रेसको र एमालेको सरकार होइन, यो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दुईजनाको मिलो मतोमा रामेश्वर थापाका घरमा बनेको दुईजनाको सरकार हो। काङ्ग्रेसभित्र नै काङ्ग्रेसी प्रतिपक्षीहरू छन्, त्यसकारण पनि सरकारको आयु अल्प छ।
किन उनीहरू त खुलेर विरोध गर्न सकेका छैनन्, उनीहरू त चुपचाप छन्।
अलि डराउँदा रहेछन्, दुलाभित्र पस्दा रहेछन्।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समय देशमा विभिन्न किसिमका राजनैतिक उतार चढावहरू आइरहेका छन्।
हजुर।
हिजो अस्ति मात्र दुर्गा प्रसाई पक्राउ परे, रवि लामिछाने पक्राउको सङ्घारमा छन्, यस पछाडिको तेस्रो टार्गेटमा बालेन शाह छन् भन्ने जस्ता आवाज यति बेला जनताहरूबाट आइरहेको छ।
हजुर।
जनताहरू निकै आक्रोशित भएको अवस्था छ।
हजुर।
केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अमेरिकामा राखिएको कार्यक्रम पनि स्थगित गरिएको भनेर समाचार पनि आए।
हजुर,
यी यावत कुराहरूले गर्दा नेपालको राजनीतिमा खटपटी र छटपटीको अवस्था पैदा भएको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
मैले पनि तपाईँले भने जसरी नै हेरेको छु। अहिले खटपटी र छटपटी छ र मुलुक चाहिँ अब परिवर्तनको सङ्घारमा छ। मुलुक चाहिँ आन्दोलनमय हुँदैछ। अब अहिले अब राप्रपाकै कुरा गर्नुहुन्छ भने पनि आन्दोलनको तयारीको लागि प्रशिक्षण कार्यक्रम चलिराखेकै छ। देशैभरिबाट प्रतिनिधिहरू आएर चाहिँ त्यो प्रशिक्षण भइराखेकै छ। त्यस्तै गरेर हिजो म एउटा कुनै ठाउँमा थिएँ, त्यहाँ करिब करिब विभिन्न 40वटा सङ्घ संस्थाहरूको तर्फबाट प्रतिनिधित्व हुँदै मानिसहरू आउनुभएको थियो। र के कुरा आयो भने अब मुलुक यसरी चल्न सक्दैन, मुलुक चाहिँ भ्रष्टाचारले गाँजेको छ, भ्रष्टाचारीहरू कारबाहीमा पर्न छोडिसके, भ्रष्टाचारका फाइलहरू दबाउन थालिसकिए, जो जो मान्छे आरोपित थिए तिनीहरू चाहिँ पुरस्कृत हुन थालिसके र देशका युवाहरू बिक्री भएर करिब 1 करोडभन्दा बेसी बाहिर पुगिसकेको अवस्था भएको हुनाले यो अहिलेको अवस्थालाई जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ, नेपाली जनताको यो व्यवस्थालाई जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ, नेपाली जनताको अवस्था नै परिवर्तन हुँदैन भनेर परिवर्तनको दिशामा मुलुक अगाडि बढ्यो। न तपाईँले रोक्न सक्नुहुन्छ, न मैले रोक्न सक्छु, न सरकारले रोक्न सक्छ,
अब सरकारले रोक्न सक्दैन।
सक्दैन।
युवाहरू आक्रोशित छन् डाक्टर साहब।
Out of control. अब हजुर हजुर हजुर,
दुर्गा प्रसाईले जसरी पक्राउ गरियो, भर्याङ नै हालेर, गेट नै नागेर, यसलाई कसरी कुन रूपमा चित्रित गर्ने? अब सर
होइन, अब उहाँहरूले पकडा गर्नुभएको छ। अब पकडा गरिसकेपछि दुर्गा प्रसाई पनि अहिले एउटा संस्था बनिसकेको हुनाले अब त्यसको परिणाम पनि सायद आउँछ होला। हिजो मात्रै पनि झापामा गाडीहरू जलाइए, अन्त पनि आन्दोलन राखेका जुलुसहरू भइराखेकै छन्।
3वटा ट्रक जले,
तिनवटा त्यो त सुरुवात मात्रै भएको हो।
ए सुरुवात मात्रै हो यो,
उहाँले त आन्दोलन त देशभरि उनीहरूको आन्दोलन त जान्छ जान्छ जान्छ, देशभरि नै उहाँ पुगिसकेको हो नि त।
देशभरि जान्छ अब।
दुर्गा प्रसाई त एउटा व्यक्ति मात्रै नभएर संस्था बनिसकेको हो, एउटा कुरा। अर्को कुरा, हिजो मात्रै उहाँ के कुरा आयो भने म परि नै गएँ, यताउति तलमाथि भइगयो भने पनि म मात्रै किन, अब तपाईँहरूले नेतृत्व लिनुहोस् भनेर अर्को जेनेरेसनलाई एक किसिमले त्यो नेतृत्व नै हस्तान्तरण गर्नुभयो। करिब 40 जना मान्छे थिए हिजो, विभिन्न सेक्टरका एक्सपर्टहरू, नेपालका दिग्गज दिग्गज भनिएकाहरू थिए।
जसो दुर्गा प्रसाईले भन्नुभएको छ, मेरो शरीरमा एक थोपा रगत हुने बेलासम्म पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग लड्छु, अब मेरो लडाइँ पछि हट्दैन भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, मैले पनि सुनेको हो। अब हेर्दै जाउँ न, त्यो त समयकाल परिस्थितिले कसरी कहाँ पुर्याउँछ भन्ने कुरा हो। अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अब अहिले नेपालमा पनि हुनुहुन्न, त्यो युवानको त्यत्रो ठुलो प्रोग्राममा एटेन्ड गर्नको लागि न्युयोर्क पुग्नु भएको छ, अमेरिकामा हुनुहुन्छ। अब हामीले चाहिँ के चाहन्थ्यौँ भने उहाँलाई चाहिँ भव्य स्वागत गरिदिउन्, सबैले माला लगाइदिउन्, खादा लगाइदिउन्, मुलुकको प्रधानमन्त्रीलाई संसारभरिका मान्छेहरूले हेरुन् र नेपालको यस पनि संसारभरि फैलियोस् भन्ने कता कता लागेको चाहिँ थियो। तर त्यस्तो नभएर अलि उल्टो भएछ, त्यस्तो कुराहरू सुन्नु।
तर सामाजिक सञ्जालमा के आयो भने डाक्टर साहब, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कोही अमुक व्यक्तिले जुत्ता प्रहार गरे भन्ने किसिमका समाचारहरू पनि आयो, अराजक किसिमका समाचारहरू।
हजुर, त्यो पनि सुन्नमा आयो, मलाई त्यसमा दुःख लागेको पनि छ। अनि अर्को कुरो त्योभन्दा पनि चिन्ताको विषय चाहिँ उहाँ सम्मिलित एउटा कुनै कार्यक्रम हुन लागेको थियो अरे, सुरक्षाको दृष्टिकोणले त्यो कार्यक्रम नै रद्द भयो भनेपछि अनि हजारौँ नेपालीहरूले चर्का चर्का स्वरमा के के भनेका कुराहरू पनि सुनिए। अब मुलुक बाहिर जाँदाखेरि आफ्नो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अब त्यस्तो भएको हुँदाखेरि चाहिँ अब हामीहरूलाई दुःख लाग्नु स्वाभाविकै हो। अब त्यस्तो नभएर अभिनन्दन जसरी अहिले राप्रपाको चाहिँ अब अध्यक्ष प्रवक्ताहरू लन्डनमा हुनुहुन्छ, हजारौँ नेपालीहरूले अभिनन्दन गरे, हजारौँ नेपालीहरूले स्वागत गरे, एक किसिमले पुष्पवृष्टि गरे, आरती नै गरे। त्यस्तै त्यस्तै खालको यता पनि सरकारको त्यत्रो अब कार्यकारी प्रधानमन्त्री जस्तो
किन हुन सकेन, किन हुन सकेन आज?
त्यसमाथि पनि आर्जु म्याम सहित गएको, परराष्ट्र मन्त्री सहित गएको, उहाँलाई त झन् भव्य स्वागत हुनुपर्ने हो। भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएको भए तापनि जस्तै भए पनि त प्रधानमन्त्री परराष्ट्र मन्त्री त हुन सक्नुभएको थियो। अनि परराष्ट्र मन्त्रीले त्यही इज्जत पाउनुपर्ने हो, त्यस्तो पाउन सक्नु भएन भनेपछि something is wrong.
Something is wrong, what is wrong?
त्यो के रङ अब त्यो त बुझियो नि त। जब अभिनन्दन भएन र कार्यक्रम सुरक्षाको दृष्टिकोणले रोक्नुपर्ने स्थिति आयो भने राम्रो राम्रो गरिनेछ भन्ने बुझ्नु न, त्यति भए
अब भनेको अब जनताले नेताहरूलाई सार्वजनिक कार्यक्रममा निस्कनै नसक्ने बनाइदिने,
होइन। जनताको माझमा सार्वजनिक स्थलहरूमा त नेताहरू त जानुहुन्न, त्यो त अब त बुझियो, जानुहुन्न उहाँहरू।
जानु हुँदैन। किन जानु हुँदैन?
त्यहाँ अब कसले के हान्ला कसले के हान्ला, फेरि त्यहाँ नाराबाजी गर्लान्, ढुङ्गामुढा होला, खेद्लान् त्यहाँबाट।
त्यसो भए नेताको अस्तित्व के भयो त डाक्टर साहब?
उहाँहरूले आफ्नो अस्तित्व उहाँहरूले आफै सकेको हो।
आज युवाहरू आक्रोशित छन्,
युवाहरू आक्रोशित छन्, रोक्न सकिँदैन। अब फेरि युवाहरू मर्न तयार छन्, आक्रोशित होइन।
तर ज्यादती भइरहेछ आज।
तपाईँले आक्रोशित भन्नुभयो नि, डाक्टर निकोलास भूषालहरूको जुन ग्रुपमा हिँड्ने युवाहरू छन् नि, अस्ति टी सर्ट खोलेर माथिको लुगा खोलेर छाती देखाउँदै यहाँ छातीमा गोली हान्न तयार छौँ तर भ्रष्टाचारको विरुद्धमा र अन्यायको विरुद्धमा बोल्छौँ भन्ने युवा छन् र त्यो स्पिरिट चाहिँ संसारभरि रहेका युवाहरूमा फैलिसकेको छ र युनाइटेड भइसकेका छन्।
यत्रो स्पिरिट फैलिँदा पनि नेताज्यूहरू सच्चिने बाटोमा नभएर, अग्रगमनको बाटोमा नभएर पश्चगमनकै गतिमा हिँड्नु भएको छ।
हजुर हजुर, होइन, यस्तो हुन्छ। अब सत्तामा भएपछि अलिक उन्माद पनि हुन्छ, सत्तामा भएपछि मै हुँ, अब कहिल्यै केही हुँदैन, बाचिन्जेल मैले चलाउने त हो भने जस्तो लाग्छ। त्यो चाहिँ भ्रम हो।
साँच्चीकै युवाहरू विद्रोहमा, खरो विद्रोहमा उत्रियो भने के हुन्छ?
उत्रे उत्रे
के हुन्छ?
उलट पुलट हुन्छ। र अबका दिनमा मुलुक भनेको चाहिँ भ्रष्टाचार नगर्ने मान्छेले, मुलुक चलाउन जान्ने मान्छेले, बुद्धि भएको मान्छेले, साँच्चीकै मुलुकलाई माया गर्ने मान्छेहरूले चलाउनुपर्छ। त्यो भनेको चाहिँ अबको नयाँ पुस्ता हो।
भनेको वर्तमान अहिलेका नेताहरूले मुलुकलाई माया मान्दैनन्।
यो विगत 30 वर्षमा त 1 करोड युवा नै विहीन पारिदिनु भयो, मुलुकका युवा बिक्री गर्नुभयो, कल कारखाना ध्वस्त पार्नुभयो, आफूले कमाउनु भयो, आफू मोटाउनु भयो, मुलुकको चाहिँ चुस्ता चुस्ता उखुको त्यो खोस्टो जस्तो पारेर फालिएको जस्तो भएको छ मुलुक। भनेपछि अब के अपेक्षा गर्नु र कसले चाहिँ आएर के चाहिँ गर्ला र त्यही जेनेरेसनबाट चाहिँ
अब काठमाडौँमा रेल आउँदैछ डाक्टर साहब, पानी जहाज आउँदैछ, घर घरमा ग्यासको पाइप आउँदैछ,
हुन्छ नि, टिकट किनौला, चढौँला, घुमौँला, राम्रै छ नि, ठिकै छ। भू उपग्रह पनि आउँदैछ, हजुर आउँदैछ, सबै आउँदैछ, राम्रो हुँदैछ।
ए भू उपग्रह पनि। वर्तमान अवस्थामा रवि लामिछानेलाई केही दिन अगाडि सूर्य थापाले संसदीय समिति छानबिन समितिबाट
हजुर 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 हजुर
पत्र आइसक्यो, त्यो रेडी म्यान्डेट आइसके पछाडि चाहिँ उहाँ दोषी हुनुहुन्न किसिमको एकतर्फमा बोल्नुभयो एउटा एक ठाउँमा, अर्को ठाउँमा चाहिँ उहाँ दोषीको कारबाही गर्नुपर्छ भन्ने किसिमको बोल्नुभयो।
हजुर।
र अस्ति प्रहरीहरू पार्टी कार्यालय घेरेर रवि लामिछानेलाई पक्राउ गर्न गए, तर पछि फर्किए। के कारणले फर्किए जस्तो लाग्छ?
सर्वप्रथम सूर्य थापाजी छानबिन होइन, छानबिन समितिको सभापति नै भनौँ न, उहाँले रवि लामिछाने सहकारी ठग प्रमाणित भएनन् भनेको सुन्ने कहानी नै हुन्।
हजुरको मित्र पनि हुनुहुन्छ उहाँ।
पटक पटक सुनेको छु। सहकारी ठगमा प्रमाणित भएको होइन। कुनै ठगले अर्थात् जीबी राईले कसो के गरेर ल्याएको पैसा गोर्खा नेटवर्कमा उहाँले त्यहाँ अब खर्च गर्नुभयो, के किन्नुभयो, कसो गर्नुभयो, कुरो चाहिँ त्यो हो। त्यसअनुसार के कारबाही हुने कसो हुने त्यो कानुनले आफ्नै दृष्टिकोणले हेर्छ। अब पक्रिन चाहिँ खोजेका थिए, तर पक्रिँदाखेरि चाहिँ पुरै विद्रोह, किनभने छोटो अवधिमा 20-21वटा सिट जितेको पार्टी, करिब करिब 10 लाख जनमत भएको पार्टीको अध्यक्षलाई समाउनु भनेको बिरालो समाए जस्तो, मुसो समाए जस्तो होइन। अनि गम्भीर परिणाम, एकातिर दुर्गाको आन्दोलन चर्किराख्ने, अर्को उताको आन्दोलन चर्किराख्ला, यता राप्रपाले आन्दोलन छेडिसक्यो, अर्कोतिर माओवादीले त क्लियर कट भनेको छ, संसदबाट भए संसदबाट, सडकबाट भए सडकबाट हामी फ्याँकिदिन्छौँ भनिसकेको छ। त्यस्तै गरेर अहिले त म सुन्दैछु रमा सिंहजीको नेतृत्वमा महासङ्ग्राम भन्ने अर्को पनि छ, अरू पनि छन्, सबै जोडिएर आन्दोलन गर्दैछन्, आन्दोलनको माहौल हुँदैछ। त्यसकारण सरकार चलाउनेहरूले कुशलतापूर्वक एउटा चाहिँ सुझबुझ हिसाबले चल्नु राम्रो देख्छु म चाहिँ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा हुने बेलासम्म न दुर्गा प्रसाई पक्राउ परे, न रवि लामिछानेको कार्यालयमा प्रहरीले घेरे।
हजुर हजुर
तर उहाँ जब अमेरिका प्रस्थान गर्नुभयो, गृहमन्त्रीले तामजामसहित तुजुक लगाएर उता दुर्गालाई पनि पक्राउ गर्नुभयो, यता रवि लामिछानेलाई पक्राउ गर्ने पूर्ण तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
सायद
अनि यो गृहमन्त्रीजीले धनराज गुरुङलाई चाहिँ के गर्नुहुन्छ?
उहाँ त आफ्नै पार्टीको हुनुभयो।
ए उहाँकै पार्टी भएर ए, किनभने धनराज गुरुङको चाहिँ सहकारी ठगमा प्रमाणित भइसक्या हो। त्यस्तै गरेर एमालेकै तर्फबाट सार्वजनिक लेखा समितिको सभापति पोखरेलजी पनि सहकारी ठगमा कुरा उठिसकेका छ। उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ, खोजीनीति गर्नुहुन्छ कि हुन्न?
रवि लामिछाने मात्रै एउटा हो कि एमाले निकट र काङ्ग्रेस निकट पनि सहकारी ठगहरू छन्। यो कुराको छिनो फानो नेपाली जनताले गर्छन्। यदि सरकारले गरेन भने,
सरकारले गर्दैन यो।
गरेन भने जनताले गर्छन् नि,
तपाईँले गर्छ जस्तो लाग्छ डाक्टर साहब सरकारले?
गरेन भने सरकार। अस्ति तपाईँलाई मैले अस्ति भने पनि दोहोऱ्याउँछु पनि, रमा सिंह जस्तो एउटा शालीन व्यक्तित्व, अब उहाँको त महासङ्ग्राम, उहाँको त आफ्नै एउटा चाहिँ देशभरि नै एउटा नेटवर्क बनिसकेको छ। उहाँले के भन्नुभयो भने भ्रष्टाचारीहरूलाई कारबाही गरेर ती पीडितहरूको पैसा फिर्ता गराइएन र यी सहकारी ठगहरूलाई उन्मुक्ति दिइयो भने भ्रष्टाचारीहरूका घरमा गएर म नै आगो लगाइदिन्छु र बालिदिन्छु भन्नुभएको छ रमा सिंहजीले सार्वजनिक मिडियामा। उहाँ जस्तो शालीन, अब उहाँले त्यति भन्नुभयो भनेपछि आक्रोश कहाँ रहेछ, मुलुकको आक्रोश कहाँ पुगेछ भन्ने कुरा बुझौँ।
आगो लाउन सजिलो छ।
यो चाहिँ रमा सिंहजीको मात्रै होइन, सम्पूर्ण नेपालीको भित्र चाहिँ झन्डै झन्डै त्यस्तै छ।
जस्तो अहिलेको दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार, उहाँहरूले यो सरकार आइसके पछाडि निकै उलटपुलट गर्छौँ, नेपालमा सुशासन निम्ताउँछौँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, भ्रष्टाचारै गर्न दिन्न भनेको सरकारप्रति यति धेरै आक्रोश हुँदा पनि उहाँहरू किन सत्ता छोड्नुहुन्न भनेर जनताको आवाज उठिरहेको छ डाक्टर साहब।
हजुर, यो अहिले तपाईँले 2/3 भन्नुभयो, यो काङ्ग्रेसको र एमालेको सरकार होइन। यो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दुईजनाको मिलोमतोमा रामेश्वर थापाका घरमा बनेको दुईजनाको सरकार हो। काङ्ग्रेसभित्र नै काङ्ग्रेसी प्रतिपक्षीहरू छन्, त्यसकारण पनि सरकारको आयु अल्प छ।
किन उनीहरू त खुलेर विरोध गर्न सकेका छैनन्, उनीहरू त चुपचाप छन्।
अलि डराउँदा रहेछन्, दुलाभित्र पस्दा रहेछन्। रवि लामिछाने भइदिएको भए बुरुक बुरुक सात आत उफ्रिँदा रहेछन्, तिनै धनराज गुरुङ पनि उफ्रिएको देखिन्थ्यो, महामन्त्रीहरू पनि उफ्रिएको देखिन्थ्यो, सहकारी उफ्रिएको देखिन्थ्यो।
सहकारी ठग भनेर तिनै धनराज उब्रिया थिए
तर जब आफ्नै पार्टीको सभापतिको नाम इन्भल्भ भयो, दुलाभित्र स्वाट्ट पस्नुभयो र संसद अवरुद्ध पनि भएको छैन। सहकारीको पनि नाम निशान हराउन लागेको छ, गिरिबन्धुको पनि हराउन लागेको छ, त्यसै गरेर भुटानी शरणार्थी प्रकरणको पनि हराउन लागेको छ। अब परराष्ट्र मन्त्री नै भइहाल्नुभयो, बालकोट त्यो स्काउटको जग्गा सक्ने मान्छे, हाइड्रो पावरको लगानीकर्ता उहाँ आफै चाहिँ जोडिएका सबै मन्त्री र पुरस्कृत भएका छन्।
भनेको भ्रष्टाचारमा नाम जोडिएका सबै मन्त्री।
तिनै भ्रष्टाचारमा नाम जोडिएका मान्छे पुरस्कृत भएर सरकारमा बसेका छन् र उहाँहरूलाई हामीले हजुर भन्दै मान्नुपर्ने स्थिति छ। त्यो कहिलेसम्म नेपाली जनताले मान्छन् हेर्दै जाउँ न,
नेपाली जनताहरूले तपाईँले भन्नुभयो अघि अब सबैका आन्दोलन, सबै किसिमका शक्तिहरूको आन्दोलन हुँदैछ, राप्रपाले पनि आन्दोलनको तयारी गर्दैछ, रासोपाले पनि सडकबाट आन्दोलन गर्ने भनिसक्यो।
गर्दैछ भनिसक्यो। र महासङ्ग्रामले कार्तिक 24बाट सुरु गर्दैछ र यो रमा सिंहजीहरूको कार्तिक 24बाट सुरु भइसक्यो। राप्रपाको आन्दोलन छठको भोलिपल्टबाट सुरु हुन्छ, त्यो अनगोइङ नै भइराख्ने हो। त्यस्तै गरेर अब दुर्गा प्रसाईजी पनि सधैँभरि त्यहाँ बस्नुहुन्न होला, निक्लिनु होला, त्यही नै बस्नुभयो भने पनि हस्तान्तरण गरेर अरूले लिड गर्छन्। त्यसै गरेर अरू पनि थुप्रै थुप्रै स्वतन्त्र व्यक्तिहरू, नागरिकहरू, सङ्घ संस्थाहरू छन्, पूर्व सुरक्षा निकायहरू पनि जोडिएका छन्। देशभित्र र देश बाहिरबाट पूर्ण समर्थन छ आन्दोलनको लागि।
भनेको अहिलेको सरकारको गतिविधिले प्रचण्डलाई फाइदा भइरहेछ हो।
100% फाइदा छ नि। मुलुक त प्रचण्डमय रविमय उतापट्टि पो लाग्यो। यिनीहरूले चाहिँ फाइल खोलेका हुन् भ्रष्टाचारको भनेर प्रचण्डको जय जयकार गर्छन्। किनभने 2052 साल फागुन 1 गतेदेखि यो मुलुक अहिलेसम्म प्रचण्डको सेरोफेरोमा हिँडेको छ।
प्रचण्डकै सेरोफेरोमा।
यो हो, कसैले मानुन् अथवा नमानुन्, कुरो चाहिँ त्यही हो।
तर उहाँहरू त स्वीकार्न तयार हुनुहुन्न काङ्ग्रेस एमालेहरू।
उहाँहरू स्वीकार्नुहुन्न भने नस्वीकार्नु न त भइगयो नि, उहाँहरूको मर्जी।
तर यो गणतन्त्र
गणतन्त्र ल्याएकै 52 साल फागुन 1 गते माओवादीले चाहिँ जनयुद्ध सुरु गरेको थियो। 62 सालको कुरा आयो, 62-63 सालपछि त्यहाँदेखि यता पनि गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, यो समानुपातिकका कुराहरू भन्नुहोस्, जेसुकै भने पनि प्रादेशिक संरचना, सङ्घीयता जे जे छन्, जुन जुन एजेन्डामा मुलुक गएको छ सबैको जस प्रचण्डजीलाई मात्रै जान्छ। अरू भनेका चाहिँ यो गणतन्त्र विरोधी हुन्।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अमेरिकामा एक किसिमको थ्रेट भयो, मुर्दाबादको नारा लाग्यो र कालो झन्डा देखाइयो भन्ने किसिमका समाचार आएका छन् डाक्टर साहब, पढ्नु भएको छ तपाईँले?
हजुर, त्यो समाचार मैले पनि देखेको थिएँ, देखेको छु मैले पनि।
प्रधानमन्त्रीलाई कालो झन्डा
कालो झन्डा चाहिँ मैले देखिनँ, तर हजारौँ मान्छेले हुटिङ गरेको चाहिँ देखेँ, त्यो त लाइभै देखेको।
हुटिङ गरेको देख्नुभयो, त्यो रहस्य के हो यो?
मानिसहरूले चाहिँ एउटा आक्रोश व्यक्त गरेको जस्तो लाग्यो मलाई। नभए मुलुकको प्रधानमन्त्री बाहिर गएको बेलामा जस्तै भए पनि आफ्नो देशको दाजुभाइ जस्तो प्रधानमन्त्री नै आएको हुनाले सम्मान गर्नुपर्ने, फुलको माला खादा लगाइदिनु पर्ने, सौहार्दपूर्ण किसिमको अन्तर्क्रियाहरू हुनुपर्ने, के के गर्न सकिन्छ बाहिर बसेर अमेरिकामा बसेर नेपाललाई भनेर चाहिँ ती कुराहरूको आदान प्रदान गर्न सक्नुपर्ने, तर त्यो माहौल भएन। र आर्जु म्याम र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सत्कार र सम्मान पाउनुपर्ने थियो ठ्याक्कै उल्टो भइदियो।
जस्तो अर्कोतर्फ चाहिँ यति बेला जुन जति पनि नयाँ शक्तिहरू आएका छन्, देखिनमा नयाँ शक्तिहरू जति पनि छन्, उनीहरू एक किसिमले उनीहरूलाई भिडाउन खोजिँदैछ कि जस्तो देखिएको छ।
हजुर हो, त्यो यिनीहरूलाई भिडाउने, एक अर्कामा जुदाइदिने र नष्ट पारिदिने, घाँटी निमोटिदिने र सकाइदिने भन्ने खालको योजना चाहिँ हुनसक्छ। किनभने यो नयाँ उदयमान जो व्यक्तिहरू उठे होइन, सबै उठे, यिनीहरूले चाहिँ 84 सम्ममा मुलुकको सबै मत नै त्यतापट्टि जान्छ भन्ने कुरो यी ठुला दलहरूलाई लागेको हुनाले निमट्ने प्रयास अथवा झगडा लगाइदिने प्रयास त जारी गर्नु स्वाभाविक नै होला नि राजनीतिमा। आफै मात्रै बाँचिरहौँ र आफू नमर्दासम्म प्रधानमन्त्री भइराखौँ, आफू नमर्दासम्म कुर्सी चाहिँ ओगटिराखौँ भन्ने इच्छा चाहिँ देखियो उहाँहरूमा।
जस्तो अब रासोपाले रविलाई फसाउन खोज्यो वर्तमान सरकारले भन्ने किसिमका कुराहरू गरिरहेका छ। रासोपाले अब निलो क्रान्ति गर्छौँ भनेको छ।
हजुर, यो निलो क्रान्तिको बारेमा चाहिँ मैले त्यति राम्रो बुझेको छैन। रातो क्रान्ति चाहिँ मैले बुझेकै मान्छे हुँ। निलो क्रान्तिको बारेमा म एकचोटि अझै बुझौँला अनि त्यसपछि भनौँला।
जस्तो रवि लामिछाने पक्राउ पर्ने तयारी, दुर्गा प्रसाई पक्राउ परिसके, भोलि बालेन शाह पनि पक्राउ पर्ने जस्ता कुराहरू आइरहेका छन्।
हजुर, त्यति गरिदियो भने चाहिँ व्यवस्था सकियो सकियो।
ए व्यवस्थित सकिन्छ, यस पछाडिको के राजा?
त्यसपछि त अर्को भइहाल्यो नि, किनभने यो संसारभरिका मान्छेको हिरो हो अहिलेको बालेन्द्र शाह। बालेन्द्र शाहलाई समात्ने बित्तिकै यो सिस्टमलाई कसैले पनि मान्दैनन्, किनभने अहिले को को पुगेका छन् बुझेकै हो।
ए बालेन शाह समाति सिस्टम मान्दैन जनताले।
सकियो, मान्दैनन्। त्यसपछि विद्रोह हुन्छ। विद्रोह भइसकेपछि चाहिँ के गर्ने भन्ने कुराको हिजो सल्लाह भएको हो हाम्रो। मुलुक लथालिङ्ग त हुन दिनु भएन, मुलुक त कुनै न कुनै रूपबाट स्मुथली जानु पर्यो भन्ने कुराको चाहिँ सल्लाहको लागि हिजो धेरै इन्टलेक्चुअल्सहरूको करिब 40-45 जना इन्टलेक्चुअल्सहरूको बिचमा राष्ट्रिय चिन्तन, गहिरो चिन्तन मनन भएको छ।
जस्तो
यो मुलुक चाहिँ जोगाउनु पर्यो, मुलुकलाई बचाउनु पर्यो, मुलुकलाई चाहिँ उन्नति र प्रगतिमा लानु पर्यो, व्यथितिहरू हटाउनु पर्यो, भ्रष्टाचारहरू हटाउनु पर्यो, मुलुकमा पनि कानुन छ है भन्ने कुरा जनतामा जाओस्, सुरक्षा छ है भन्ने कुरा जनतामा जाओस्। तर अहिले फाइल खोल्दा खोल्दै गरेका अनुसन्धानकर्ताहरूलाई स्वाट्ट सारिन्छ, फाइलहरू अत्तो पत्तो छैन भनेपछि त्यो कुरा नेपाली जनताले बुझेका छन्।
रवि बालेन लगायतका नयाँ उदयमान शक्तिहरूप्रति बन्ध्याकरण, वज्रपात, काङ्ग्रेस एमाले एक ढिक्का, जस्तो हजुरले भन्नुभयो कि ओली र देउवा भन्नुभयो, ओली देउवा एक ढिक्का हुनु भनेको नै काङ्ग्रेस एमाले तानिएर अन्य कार्यकर्ता नेताहरू पुग्छन् त्यहाँ एक ढिक्का।
हजुर हजुर हजुर।
यो अवस्थाले अहिलेको देशको राजनैतिक सिनारियोलाई विश्व राजनीतिक भूगोलमा चाहिँ एक किसिमको नेपाल हाँसो मजाको पात्र बनिरहेको अवस्था छ।
पहिलो पार्टी दोस्रो पार्टी मिलेर अरू उदयमान पार्टीहरूलाई निमट्न थाले, झगडा लगाइदिन थाले, पावरमा भएको बेला पक्रिन थाले भने अब बाध्य भएर सबैजना पूर्वबाट हर्क साम्पाङदेखि काठमाडौँका बालेन्द्र शाह भन्नुहोस्, रवि लामिछानेदेखि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन भन्नुहोस्, अथवा अरू अन्य रमा सिंहजीहरू भन्नुहोस्, अथवा दुर्गा प्रसाई नै भन्नुहोस्, अथवा माओवादी नै भन्नुहोस्, किनभने माओवादीले नै भ्रष्टाचारका फाइलहरू खोल्न लगाएको, प्रचण्डले नै खोल्न लगाउनु भएको, सबैजना मिलेर कमन एजेन्डा तय गरेर जुन दिन एकैचोटि निक्लिन्छन् त्यो दिन अहिलेको व्यवस्था गयो।
जस्तो अहिलेको सरकारमाथि विशेष गरी प्रमुख भारी परेका दुई तत्त्व दुर्गा प्रसाई र बालेन शाह।
हजुर
बालेन शाह मौन छन्, स्ट्याटसबाट लडिरहेका छन्, तर दुर्गा प्रसाईले चाहिँ म मर्न परे पनि यो व्यवस्था नढाली या यी नेताहरूलाई पच्युत नगरिकन छोड्दिनँ भनेको अवस्था छ।
हजुर। अब उहाँको बोली चाहिँ अलिक कडै हुन्छ होइन। अब एक थोप रगत होइन, एक थोप रगत होइन्जेलमा प्रधानमन्त्रीसँग लड्छु भनेर भइराखेको प्रधानमन्त्रीलाई ओपन च्यालेन्ज दिने हिम्मत गरिराख्नु भएको छ पकडा पर्दै गरेको अवस्थामा।
उहाँले सक्नुहुन्छ कि सक्नु भन्ने कुरा हो,
अब यो चाहिँ आगामी दिनमा देखिन्छ नि त।
आगामी दिनमा देखिन्छ।
हजुर,
अबको देशको आवश्यकता के हो त्यसो भए डाक्टर साहब?
सबै मुलुक प्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा उभिन्न जरुरी छ। पार्टीभन्दा देश ठुलो भन्ने सम्झिनु जरुरी छ। मुलुकलाई माया गरौँ, एकअर्कामा झैँ झगडा नगरौँ, मिलेर बसौँ, नेपालको सुन्दर भविष्य छ भन्न चाहन्छु।
जस्तो केही दिन अगाडि एक किसिमको देशमा राजनीतिमा एक किसिमको खलबली आयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तस्बिर अङ्कित टी-सर्ट लगाउँदा त्यहाँबाट बालेन समर्थकहरू लखेटिए या थुनामा परे।
हजुर,
बालेनको टी-सर्टसँग पनि सरकार डराएको अवस्था हो।
हो नि, बालेनको टी सर्टबाट त डराइहाल्छ नि। त्यो बालेनको टी सर्ट र बालेनको पोस्टर त संसारभरि छ अहिले। त्यहाँ केही युवाहरू थिए
के हो बालेनको फोटो देख्दा डराउनु पर्ने अवस्था हो डाक्टर साहब?
हो नि, भ्रष्टाचार गरिन्छ, न्याय गरिँदैन, बाटो पुरिन्छ, धरहरामा पैसा उठा उठा भनेर लगाइन्छ, महानगरपालिकाको जितेर आएको मेयरलाई निचोर्न खोजिन्छ भने टी सर्टबाट पनि डर लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
सुस्वास्थ्यको कामना गर्छु, नेपाल छिट्टै आउनु, त्यहाँ बेइज्जत भयो भने धेरै नबस्नु, बरु भ्रमण छुट्याएर आउनु, मुलुकमा आएर बालेन्द्र शाह जस्ता मान्छेहरू, मुलुक प्रेमी मान्छेहरूलाई हातमा लिनु, आफ्नो वरिपरिको झुन्डको बिचमा मात्रै बस्नुभयो भने प्राणको टुङ्गो छैन। राम्रो गरेर चाहिँ जानु राम्रो हो। सल्लाह सुझाव म त्यही दिन्छु।
कता कता सुन्नमा आएको छ डाक्टर साहब, अब एमाले यति धेरै जनताबाट वितृष्णाको केन्द्र बन्यो कि अब एमाले पुनः माओवादीसँग मिल्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड फकाउँदै हुनुहुन्छ भन्ने किसिमका कुरा पनि आइरहेका छन्।
हजुर हजुर हजुर, होइन, कुरा हरेकका आएका छन्।
के भन्नुहुन्छ, फेरि अब यिनीहरू एक हुन सक्छन्?
नेपालको राजनीतिमा जसो पनि हुनसक्छ, यो चाहिँ हुँदैन यो चाहिँ हुन्छ भनेर हामीले प्रेडिक्ट नगरौँ। सोच्दै नसोचेको कुरा हुन्छ। रामेश्वर थापाको घरमा, एउटा बिचौलियाको घरमा जसको डार्क फाइलमा नाम छ, उसको घरमा गएर मध्यराति सरकार बन्छ भन्ने सोचेको थियो। काङ्ग्रेसका महामन्त्रीहरूलाई त थाहा पनि छैन, उहाँहरूले त झिँगो बराबर पनि गन्नु भएन देउपाजीले, पछि थाहा पाउनु भएछ महामन्त्रीले, एमालेकै उपाध्यक्षले थाहा पाउनु भएन।
झिङ्गो
त्यहाँ त हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले जे इच्छा गर्नुभयो त्यही हुन्छ एमालेमा, चुइक्क पर्छन् अरू। त्यस्तै रहेछ काङ्ग्रेसमा पनि। आर्जु म्याडम भनेपछि ती देवरहरू त दुलाभित्र पस्दा रहेछन्, यति कायर होलान् भन्ने चाहिँ लागेको थिएन।
जनतालाई आक्रोशित किन बनाइरहेछन् यिनीहरू?
हजुर,
जनतालाई किन आक्रोशित बनाउँदैछ नेताहरू?
अब उहाँहरू आफू चाहिँ अब नउठ्ने भएको हुनाले रवि सबीलाई चाहिँ निमट्न पाएर बालेन्द्र शाहलाई चाहिँ हटाउन पाएदेखि हाम्रो वर्चस्व रहन्थ्यो कि भन्ने झिनो मसिनो आश रहेको पनि हुनसक्छ। तर यथार्थ बागमतीमा पानी धेरै बगिसक्यो, नेपाल अर्को भइसक्यो, हेर्दै जानु।
जस्तो टुँडी खेलमा एक किसिमको नेताहरू प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको नामै तोकेर फलानो चोर देश छोड, फलानो चोर मुर्दाबाद जस्ता किसिमका नाराहरू लगाइए, त्यति हुँदा पनि उहाँहरू सचेत बन्नु भएन।
अब सत्तामा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, अब त्यस्ता नाराहरूलाई कचाकचुक पार्नुहुन्छ नि।
कचाकुचुक पार्नुहुन्छ, नारालाई कचाकुचुक पार्नुहुन्छ कि नारा लगाउने व्यक्तिहरूलाई जेलमा लगेर कचाकुचुक पार्नुहुन्छ?
उहाँ अब सबैलाई लगेर जेलै भरे भइगयो नि, अब जेल बनाउने भर्ने त्यो चाहिँ राम्रो नि। अनि बाँकी रहेकाहरूलाई बाहिरतिर ठेलिदिने,
बाहिर ठेलिदिने।
अब एक करोड ठेलिहाल्नु भयो, अलिअलि रहल पल्छन् तिनीहरूलाई पनि ठेलिदिए भइगयो नि,
अब भनेको जनताहरू लखेट्ने, नेपालमा राज गर्ने उहाँहरूको प्लान हो त्यसो भए।
हुनसक्छ।
हस् डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, नेपाल आमाको जय होस्।
Audio Jungle.
समाजको आवाज.com।